नमस्कार, सर्वप्रथम त यहाँहरूलाई भूमिसा प्रोडक्सनको युट्युब च्यानलमा स्वागत छ। म सदा चाहिँ यहाँहरू सामु वीरविक्रम 2 को नयाँ मेकिङ एपिसोड लिएर उपस्थित भइसकेको छु, जसका निर्देशक हुनुहुन्छ मिलन चाम्स। त्यसैगरी कलाकारहरू हुनुहुन्छ पल शाह, नाजिर हुसेन, वर्षा सिवाकोटी, बुद्धि तामाङ लगायत अन्य थुप्रै कलाकारहरूको अभिनय रहेको छ र वीरविक्रम 2 चाम्स इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको हो।
नमस्कार, मेरो नाम दिनिसा भण्डारी, म कक्षा बिबिएसमा पढ्छु। मलाई यहाँ आएर एकदमै गर्व महसुस भइरहेछ। यहाँ मैले एकदमै नमुना नमुना व्यक्तिहरूसँग भेट गरेर नमुना नमुना कुराहरू सिक्न पाइरहेको छु।
अनि यसो गर कि आर्टिस्टहरूलाई गएर थर्काएर यसरी औँला ठडाएर तपाईँले गर्दाखेरि मैले गाली खाएँ, राम्रो हुँदैन भनेर च्यालेन्ज गरेर आइज भनेको ओके दाइ भन्दा भनेर भनेको थियो। म यता भर्खर गएको त यतै बसेँ।
ठुलो टिम भएकाले कहीँ कतै रमाइलो त कहीँ कतै ठुस्काठुस्की पनि।
साथ चाहिँ एकदम भयङ्कर दिएको छ, हामी लकी छौँ यसमा चाहिँ, यो विषयमा चाहिँ। तर अब हाम्रो प्रोडक्सन टिमले चाहिँ बिहानै छिटो उठाएर अब यहाँ हामीलाई अलिकति चिसोमा चिसो खुवाएर राख्नु भएको छ। अब चिया चिसो चिया पान अलिकति ढिला ल्याइदिनु भयो।
यो गुनासोलाई लिएर के भन्छन् त प्रोडक्सनका एक सदस्य?
6 बजे लगेको हो, सुत्नुपर्छ 8 बजे आएछ, 12 बजीसम्म मोबाइल चलाएर बस्छ त के गर्नु त होइन? 8 बजी सुत्नुपर्छ।
रमाइलो छ, अब चिसो छ, जे भए पनि हिउँ परेको चाहिँ छैन। हिउँ परे अझ रमाइलो हुन्थ्यो होला। सबै कुरा ठिकै छ। बेला बेलामा बिजुली जान्छ र मोबाइल अफ हुन्छ र त्यो टेन्सन हुन्छ। त्यो भर्खर सुरु भएको छ मेरो काम। जति गरिराखेको छु मैले सन्तुष्टि दिने भन्दा पनि डाइरेक्टरले सन्तुष्टि दिनु पर्यो। उहाँ सन्तुष्ट हुनुहुन्छ भने त म त सन्तुष्ट हुनु स्वाभाविक भइहाल्यो नि। अब यो गाउँको एउटा वृद्ध व्यक्ति जसलाई धेरै कुरा थाहा छ, त्यस्तो मान्छे अब शेरचन्द दाई, त्यसको भूमिकामा काम गरिरहेको छु।
मौसम एकदमै चिसो भए तापनि समरको ड्रेसअप गर्नु परेको कारण कलाकारहरूलाई निकै गाह्रो भएको थियो। यहाँ अब एकदमै खतरापूर्ण रहेको बाइकको सिन हुन लागिरहेको छ र यहाँ यस्ता प्रकारका सिनहरू निकै नै जोखिमपूर्ण हुन सक्छ।
किन अब यो मेरो भइसक्यो।
त्यस कन्फिडेन्स छ नि होइन बाइकमाथि?
बाइकमा त्यही भएर एकछिन तिम्रोमा झन् मैले यस्तो के अरे लुकिङ ग्लास दिएको छु होइन, हेर्नु।
स्ट्यान्ड नभएको मैले अगाडि त्यही भएर पहिला आउनु खै सासु
अनि यसले सेल्फ हाल्छ र यसो फाइदा छ फेरि।
सास
मेरो के हाल्नुपर्छ? साटौँ न त, ल आउन त।
चाहिँदैन। सेल्फ हाल्छ नि।
Self self self.
खै त सासु हाल्नु पर्यो नि।
विजय खोइ?
न्युट्रल
विजय,
न्युट्रल
विजय कहाँ छ?
यहाँको बाटोहरू एकदम ढुङ्गा बिछाएको हुन्छ, जहाँ चाहिँ अब बाइक कुदाउनु पर्ने सिन छ।
गाडी त रखिहाल्छ हालिदिन्छ मेरो बेलुका।
यो न्युट्रल सिकाउन हाल्नु।
अब यसरी हेर्नु पर्दो रहेछ न्युट्रल त।
यो लगाइदिइहाल्नु न, हेलमेट लगाऊ, धुलो ल्याऊ, धुलो धुलो कहाँ छ? धुलो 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 पानी कहाँ छ पानी?
त्यो धोतीको लागि टाङ्की हालौँ त।
धुलो लगाइदिइहाल त।
हेलमेटले हेलमेट खै हेलमेटले
पहिले हेलमेट लगाएर
होइन होइन, त्यो लगाएर हेलमेट लगाउने।
छैन।
यता एउटा फोटो खिच्नु पर्यो नि त दुईजना।
यो पनि राम्रो
त्यही भन्नु न, त्यो पनि सिसा रहेन त कस्तो तनाव नि।
सिसा, सिसा त चाहिन्छ नि त यो त। त्यसो सिसा त छैन, त्यो चाहिँ धुलो धुलो भएको हुन्छ।
यहाँ पनि सिसा छैन नि त अनि। ए त्यो रहेछ नि त।
सन्तोष ब्लर अनि एक्सटेन्सन लिडले ब्लर छ नि, ब्लर छ।
लगाएर हालौँ त।
यता यता बडीमा बडीमा पनि
होइन, त्यो अलिक देखिन्छ नि त।
ब्लर हान्दाखेरि चाहिँ तर अझै धुलो चाहिँ अझै चाहिन्छ धुलो चाहिँ। अहिलेको लागि त ठिकै छ कि अहिले भरे
ल पहिला हाल्नु अनि बल्ल। अनि हाम्रो कपालमा त छैन त दाइ।
त्यो चाहिँ अहिले भरे खोल्ने बेलामा अझै यसरी यसरी लगाइदिनु न एकछिन कि भित्रबाट यसरी लगाउँदाखेरि हुन्छ क्या। हो यसरी लगाइदिनु त। यो
ल बस बस।
यहाँ सुन है, मैले ब्लर भनिसके पछाडि ब्लरलाई चाहिने कुरा के के हो?
मल्टिप्लाकै छैन रे भाइ। मल्टिप्लग त हाम्रो उसँग
कोसँग उसँग भनेको कोसँग हो?
छैन।
लाइटको डिपार्टसँग छ कि छैन भने तैँले मेक स्योर गर्नुपर्छ कि पर्दैन होइन? 2 मिनटमा रेडी गर यहाँनिर ब्लर।
रियल टाइममा यस्तै छ, अलि स्टार्टमा बिछाउनु बेर्साउने
लुलु गरिहाल्नु, टाइम छैन।
पहिले त
हेलमेट खोल होइन, छिटो।
मैले हेर्छु आफ्नै
नाजिर हुसेन, उहाँ पनि एकदमै सशक्त कलाकार हुनुहुन्छ, उहाँ पनि तयारी अवस्थामा हुनुहुन्छ।
होइन त, नभएको मामलामा एक एउटा लगाउँ भनेर भन्नु नि मैले भने नि दाइ।
सही हो।
भयो दाइ, म ऐना हेर्छु। धुलो हालिदिनु, कस्तो हाल्छु देखेको रहेछ, बल्ल गोरो देखेको।
ब्लर टाइम लाग्ने हो, छिटो।
अहिले आँखा नगर।
उसले डराउनु भयो। अब बोल्न नि पाइँदैन।
बस अब घाँटीमा अलिकति आस्याङ आस्याङ आस्याङ, कपालमा पुग्दैन नि, थाहा छ, कपालमा पुग्दैन।
हो अब घाँटीमा, उसो घाँटीमा, उसो घाँटीमा पुगेको छैन।
झ्याप्पै राखिदिनु न तालुमा, तालुमा
होइन, ऊ पलको कपाल मिलाउँ है।
ल ल ल ल
यस्तो निकाल्नु।
होइन मैले अहिले त पर्दैन कि तिमीहरूको यो मात्रै हो सर्ट होइन, दुइटा प्यान्ट सर्ट। भरे चाहिँ के गर्ने भने चस्मा ढ्याङ्ग खोल्यो होइन, अनि यो पुरै एटिट्युडमा है
त्यसो भए यो निक्लेको हुनुपर्छ।
खोल्ने हो, त्यो प्रब्लम छैन।
कपालले
यो लोती नलाउ है।
मेरो कपाल
रेडी, हाँस्ने है, क्यामेरा रोल एन्ड एक्सन।
क्यामेरा रोल।
हाँस्यो, करेक्ट।
मुस्ताङे धुलो नै छप्पक्कै छोपेछ। ए पानी खनाउ न हौ।
ओके पानी सट्ट छिर्छ्यो अनि केटाहरूले यो गरेर टक्क केटीलाई मुस्तफा कस्तो धुलो रहेछ, धुलो कस्तो हो? धुलो हो कि के हो? होइन, यो त पिठो हो। अलि
होइन, म केटीलाई हेरेर हेर्ने है,
त्यो ठुलो गाडीबाट फालेको पानी त सानो हुन्छ नि।
कहाँबाट आए पनि
पानी क्या दामी है।
यतिखेर पल शाह घाइते हुनुभएको छ। बाइक घुमाउँदाखेरि ढुङ्गामा खुट्टा चिप्लिएर उहाँ अहिले घाइते हुनुभएको छ। र मैले अघि पनि भनिसकेको थिएँ कि यहाँ एकदमै खतरापूर्ण रहेको छ। जबकि हामी घाइते हुन्छौँ अथवा कोही कलाकार, कोही समूहको कोही सदस्य घाइते हुन्छ भने यहाँ एकदमै गाह्रो हुन्छ, किनभने हस्पिटल एकदमै टाढो रहेको छ। आफू घाइते हुँदाहुँदै पनि आफ्नो जिम्मेवारी पूर्ण रूपमा निभाउनु भएको छ पल शाहले। र यो बाइकको निकै नै खतरापूर्ण रहेको सिन कम्प्लिट भएको छ। सावधानी अपनाउँदा अपनाउँदै पनि पल शाह घाइते हुनुभएको छ र उहाँलाई निर्देशक मिलन चाम्सद्वारा रेस्ट गर्ने अनुमति पनि आइसकेको छ र हामी पनि उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। आजलाई यति नै। यहाँहरूलाई कस्तो लाग्यो? यहाँहरूलाई लागेको प्रतिक्रियाहरू हामीलाई दिन सक्नुहुनेछ। र यति भन्दै अब अर्को नयाँ मेकिङ एपिसोड लिएर आउने बाचासहित म किरण राई यहाँहरूकै साथी बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, शुभ दिन।